ओ मिस पेमा।
अहिलेसम्म 340 भन्दा बढी मान्छेले आफ्नो लाइफ गुमाएको छ एभरेस्टमा। एन्ड you mister Rana, यदि तपाईँलाई लाग्छ कि पैसा हुँदैमा सबै कुरा हुन्छ भने you are wrong.
Jerry.
Huh?
Just call me Jerry.
नमस्कार, आज हामी कुरा गर्दैछौँ धेरै प्रतीक्षित नेपाली फिल्म जेरी अन टपको ट्रेलरको बारेमा। हो, तपाईँले ठ्याक्कै सोचेको हो, यो त्यही जेरीको कन्टिन्युसन हो जसले करिब 11 वर्षअघि नेपाली रोमान्टिक ड्रामालाई नयाँ स्थानमा पुर्याएको थियो। अब जेरी अन टपले त्यही नोस्टाल्जियालाई लिएर नयाँ कथा, नयाँ दृष्टिकोण र परिपक्व प्रेम कथासँग फर्किएको छ। ट्रेलर हालै रिलिज भएको छ र दर्शकबिच उत्साह निकै देखिएको छ। तर के यो ट्रेलरले पुरानो जस्तो म्याजिक फेरि दोहोऱ्याउला त? आउनुहोस् विस्तृत रूपमा समीक्षा गरौँ। सबैभन्दा पहिले कुरा गरौँ फिल्मको कास्ट र टिमको। फिल्मको निर्देशन सुयोग गुरुङले गरेका छन्, जसले फिल्मलाई युथफुल एट सिनेमेटिक टच दिएका छन्, जसले फर्की फर्की नामक चलचित्र पनि निर्देशन गरिसकेका छन्। मुख्य भूमिकामा छन् अनमोल केसी, फेरि पनि चार्मिस्टिक जेरीको रूपमा देखिएका छन्। आँचल शर्मा र जसिता गुरुङ, जसले प्रेम त्रिकोण इमोसनल डेप्थ थपेका छन्। साथमा भुवन केसी, उषा खड्की, केदार घिमिरे र सुरक्षा पन्त जस्ता महत्त्वपूर्ण भूमिकामा देखिएका छन्। ट्रेलर सुरु हुनासाथ नै युथफुल फ्रेसनेस महसुस हुन्छ। नेचुरल लोकेसन्स, स्पेसली मुस्ताङ र माउन्टेन भिजुअल्स आँखालाई नै तान्ने खालका छन्। एडिटिङ क्लिन छ र प्रेजेन्टेसन मोडर्न फिल दिन्छ। अनमोल केसीलाई यसपटक अलि परिपक्व अवतारमा देखाइएको छ। इमोसनल, थटफुल र इन्ट्रोस्पेक्टिभ पात्रको रूपमा देखाइएको छ। आँचल र जसिताको केमिस्ट्री दुवैतिर आकर्षक देखिन्छ, जसले स्टोरीलाई ब्यालेन्स गर्छ। ट्रेलरको टोन रोमान्टिक भए पनि अन्डरलाइङ थिम सेल्फ रियलाइजेसन र इमोसनल स्ट्रगल हो जस्तो लाग्छ। जेरी अन टप केवल प्रेम कथा मात्र होइन, यो कथाले प्रेम, सम्बन्ध र आत्मखोज बिचको सम्बन्धलाई एक्सप्लोर गरेको छ। ट्रेलरबाट देखिन्छ कि जेरी अहिले फेम र रिलेसनसिपको बिचमा कन्फ्युज अवस्थामा छ। जिन्दगीको मिनिङ खोज्दै गर्दा उसले प्रेम, सफलता र सच्चा खुसी बिचको फरक बुझ्न खोज्दैछ। फिल्मले आजको नयाँ पुस्ताले भोगिरहेको इमोसनल डिलेमा, करियर बनाउने चाहना र रिलेसनसिप ब्यालेन्स गर्ने सङ्घर्ष देखाउन खोजेको देखिन्छ। त्यसैले जेरी अन टप रोमान्टिक भए पनि यसको भावनात्मक गहिराई प्रशंसनीय छ। सिनेमेटोग्राफी होइन ट्रेलरको सबैभन्दा बलियो पक्ष हो। मुस्ताङ, पोखरा र हिमालयन ट्रेलको दृश्यहरूले फिल्मलाई सिनेमेटिक ग्रान्डियर दिएका छन्। लाइटनिङ, ड्रोन सट र कलर टोन इन्टरनेसनल स्ट्यान्डर्डको देखिन्छ। ब्याकग्राउन्ड स्कोर इमोसनल हाईमा पुग्दा चिल्स देखिने खालको छ।
मबाट भुल भयो के हो?
रोमान्टिक सिन्सहरूको transition पनि भिजुअली प्लिजिङ नै देखिएको छ।
Just leave me alone, Jerry. त जहिले मेरो फर्स्ट प्रायोरिटी भइस्, तर म तेरो हुन सकिनँ।
अब कुरा गरौँ के राम्रो छ र के सुधार गर्न सकिन्छ। हामीले चाहिँ ट्रेलर अनुसार चाहिँ कुरा गरिराखेका छौँ। अब स्ट्रेन्थको कुरा गरौँ। स्टनिङ भिजुअल्स र सिनेमेटिक फिल दिने खालको भिएफएक्स देखिन्छ। म्याचर इमोसनल प्रेजेन्टेसन छ। त्यसै गरी अनमोल केसीको पर्फर्मेन्स पनि पहिलाको भन्दा इम्प्रुभ भएको छ। लभ ट्रायङ्गलमा ब्यालेन्स र केमिस्ट्री देखिन्छ र म्युजिक र ब्याकग्राउन्ड स्कोरले पनि अत्यन्तै राम्रो देखाइएको छ। कमजोरीको कुरा गर्ने हो भने स्टोरी लाइन अलिकति होइन प्रिडिक्टेबल देखिन्छ। कन्फ्लिक्ट अझ स्पष्ट देखाएको भए क्युरियोसिटी बढ्थ्यो। केही सिन्सहरू ओभरली ड्रामेटिक देखिएका छन्। समग्रमा भन्नुपर्दा जेरी अन टपको ट्रेलर निकै प्रमिसिङ छ। यो केवल एक रोमान्टिक सिक्वल मात्र होइन, एक भावनात्मक यात्रा हो, प्रेम हो, विगत हो र आत्मखोजको कथा हो। अनमोल केसीले आफ्नो स्टार इमेजलाई म्याच एक्टिङले जस्टिफाई गरेका छन् र आँचल जसिताको प्रेजेन्सले युथफुल फ्लेभर थपेको छ। ट्रेलर हेर्दा लाग्छ कि यो फिल्मले जेरीको लेगेसीलाई आधुनिक रूपमा पुनर्जीवित गर्नेछ। अरू अब बाँकी कुरा त फिल्ममै देखिनेछ, कतिको यो फिल्म सशक्त बनेको छ, यसको कन्टेन्ट कतिको बलियो बनेको छ, कतिको दर्शकलाई चाहिँ तान्ने खालको कन्टेन्ट बनेको छ भन्ने कुरा चाहिँ फिल्म रिलिज भइसकेपछि थाहा हुनेछ। अब भन्नुहोस् तपाईँलाई ट्रेलर कस्तो लाग्यो? तल कमेन्टमा आफ्ना विचार लेख्न नबिर्सिनुहोस् र यदि तपाईँलाई यस्ता अनेस्ट र डिटेल नेपाली फिल्म रिभ्युज मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है। धन्यवाद।